सोमबार राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय तनावग्रस्त देखियो। काठमाडौँ महानगरपालिकाले पार्टी कार्यालय नै भत्काइदिने भएपछि राप्रपाका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति देखिएको थियो। गत शुक्रबार महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डे नेतृत्वको नगर प्रहरीले बिजुलीको हाइटेन्सन लाइन मुनि कार्यालय भवन भएको भन्दै त्यसलाई हटाउन 3 दिनको समय दिँदै माइकिङ गरेको थियो। तर महानगरले आधिकारिक सूचना बिना नै डोजर चलाउने भनेपछि राप्रपाका कार्यकर्ता आक्रोशित देखिएका थिए। हाइटेन्सन लाइनमा करेन्ट प्रवाह नभएको र यसकै विषयलाई लिएर महानगरले डोजर चलाउनु उचित नरहेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा संगठनका केन्द्रीय सदस्य सुजित केसीले बताएका छन्।
महानगरको तर्क के छ भने हाइटेन्सन लाइनको मुनि भएको कारणले अब यो माथि रहेको लाइनमा करेन्ट छैन, हाइटेन्सन लाइन यसलाई भन्नै मिल्दैन, अनि अर्को बाटो मिच्या छैन। अब यो जग्गा तपाईँको कुनै सरकारी जग्गा मिचेर बनाएको होइन, होइन, यो त राप्रपाले एकजना हाम्रो नेताबाट प्राप्त गर्नुभयो सहयोग स्वरूप र विभिन्न नेता कार्यकर्ताबाट आर्थिक सहयोगबाट रगत पसिनाले बनाएको भवन हो, होइन। यसमा विधि पद्धति पुगेको छैन, नक्सा पास भएको छैन भने यसलाई विधि पद्धति पुऱ्याएर नक्सा पास गराएर त्यसमा लाग्ने जरिवाना गराएर गर्ने हो, होइन। होइन भने तपाईँको अब हाई टेन्सन लाइनकै विषयलाई मात्रै गरेर गर्ने हो भने त यहाँ त सयौँवटा घर यो लाइनको मुनि छ। अब के बालेन शाहले सयौँवटा घर भत्काउँदै जानुहुन्छ?
महानगरले कार्यालय भत्काउने खबरपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू केन्द्रीय कार्यालय आइपुगेका थिए। त्यस्तै पार्टीका कार्यकर्ताहरूले सडकमा गाडी राखेर अवरोधसम्म गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी युवा संगठन सदस्यले सहप्रमाण लिएर मात्र संरचना भत्काउन चेतावनी दिए।
उहाँले भत्काउनलाई पाउनुहुन्छ, हामी उहाँको विरोधी होइनौँ, हामी उहाँप्रति समर्थन गर्छौँ, सद्भाव छ, हाम्रो सहयोग छ, होइन। हामीले उहाँले गरेका विगतका कामलाई पनि हामीले समर्थन गरेका छौँ। तर के हो भने उहाँले के कुरा बुझ्नुपर्छ भने यो विधिको शासन हो, होइन। हामीले पनि कानुन मान्नुपर्छ, राप्रपाले पनि मान्नुपर्छ, बालेनले पनि मान्नुपर्छ। त्यसको लागि बालेनले पनि तपाईँको महानगरले प्रक्रिया पुऱ्याएर, होइन, चिठी पठाउने, यो कारणले गर्दाखेरि राप्रपाको पार्टी कार्यालय चाहिँ हटाउनु पर्ने हो, तपाईँहरू आफै हटाउनुहुन्छ कि हामी हटाउँछौँ भनेर भन्ने, त्यसमा हामीले पनि आफ्नो राख्छौँ, होइन, हामीले पनि आफ्नो हाम्रो दाबी राख्छौँ। अनि त्यो दाबी राख्दाखेरि कानुन हेर्ने, विद्यमान कानुनलाई हेर्ने, अब व्यवहारिकतालाई हेर्ने, त्यो सबै कुरा हेर्दाखेरि ल राप्रपा पार्टी कार्यालय भत्काउनु पर्ने छ भन्ने भयो भने राप्रपा आफैले भत्काउँछ, होइन। त्यो एउटा के हो भने त्यसरी अब आउने राप्रपा पार्टी कार्यालय आएर 3 दिनको म्याद दिएर माइकिङ गर्ने, होइन, त्यो कुरा त अलिकति जायज भएन नि।
यसअघि गत शुक्रबार बिजुलीको हाइटेन्सन लाइन मुनि कार्यालय भवन रहेको भन्दै महानगरले सोमबारसम्म पार्टी कार्यालय रहेको भवन खाली गर्न माइकिङ गरेको थियो। पार्टी कार्यालय भत्काउन महानगरले डोजर लिएर आउने खबर आएपछि सोमबार राष्ट्रिय प्रजातन्त्र पार्टीका केही नेताहरू महानगर पुगेर कानुन बमोजिम 35 दिन समय उपलब्ध गराउन माग गर्दै लिखित पत्र बुझाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा जुनिसा कोइराला, काठमाडौँ।